Sajhasawal.com विशेष खबर, विशेष खबर।
वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा निर्वाचित भएको पनि 8 महिना बितिसक्यो। 8 महिना के के कामहरू भए?
यसमा हाम्रो कार्य समिति निर्वाचित भएर आइसकेपछि वास्तवमा भन्नुपर्दाखेरि विगतमा भइरहेका यावत विषयवस्तुहरू जुन समस्याहरू यथावत रहेका थिए ती विषयवस्तुहरूमा वास्तवमा भन्ने हो भने अब यो नेपाल सरकारको फ्री भिजा फ्री टिकटको अव्यवहारिक निर्णयको विषयमा नेपाल सरकारसँग चाहिँ हामीले एउटा फेरि निरन्तर रूपमा चाहिँ छलफल गर्ने कार्यक्रममा अगाडि नै बढिरहेको अवस्था छ। तर बिचमा यो स्थानीय निर्वाचनको कारणले र अब सरकार पनि कामचलाउ सरकारहरूमा रहेको 2-3 महिना त्यो समय बित्यो र अहिले पनि चाहिँ अब यो निर्वाचन सकिए पश्चात श्रम मन्त्री नियुक्ति भएर नआएको यो लामो समय नै समय भइसक्यो। ती यावत विषयवस्तुलाई हामीले चाहिँ छलफलकै क्रममा राखिरहेको छौँ। जहाँसम्म लाग्छ अब नयाँ श्रम मन्त्रीज्यू र नयाँ सरकारको पूर्ण रूपमा चाहिँ पूर्णता पाएपछि यसमा केही व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले आशा राखेको अवस्था छ। अर्को चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको यो 25 वर्षको लामो इतिहासमा हाम्रो आफ्नै भवन नभएको विषयलाई हाम्रो यो सिनामङ्गलस्थित आफ्नै जुन जग्गामा चाहिँ भवन बनाउनलाई शिलान्यास कार्य चाहिँ हामीले गरिसकेको अवस्था छ। र अलिकति चाहिँ यो नक्सा पास सम्बन्धी चाहिँ बागमती करिडोरको चाहिँ अलिकति चाहिँ सहमति र सहरी विकास मन्त्रालयबाट चाहिँ हामीले चाहिँ अनुमति लिनुपर्ने भएको हुँदा त्यो पनि यो नयाँ सरकारको चाहिँ मन्त्रीज्यू नियुक्ति नहुँदाखेरि त्यो एप्रुभ हुन बाँकी छ। जहाँसम्म लाग्छ केही महिनामा चाहिँ हामी भवन पनि चाहिँ हामी बनाउन सुरु गर्छौँ। र अरू समग्रमा विषयवस्तु आन्तरिक व्यवस्थापनका विषयवस्तुलाई पनि अहिले चाहिँ हामी चाहिँ बढी मात्रामा चाहिँ समेटिरहेका छौँ। जस्तो सङ्घले अहिले चाहिँ व्यवसायहरू पनि जुन व्यवसाय सङ्घको आचार संहिता 2062 सालमा चाहिँ एउटा स्थापना भएको अवस्था रहेको थियो र त्यो आचार संहितालाई विगतको समयमा के कति कारणले त्यति चाहिँ वास्ता नगरे अहिलेको नेतृत्वले चाहिँ आचार संहिताभित्र रहेर चाहिँ आफ्नो पेसा व्यवसाय गर्नलाई, व्यवसायले जिम्मेवारी बन्नलाई चाहिँ हामीले अलिकति चाहिँ बढी मात्रामा चाहिँ निर्देशन दिइरहेको अवस्था छ। र अहिले विभागमा चाहिँ संस्थागत परेका उजुरीहरूलाई फरफारक समयमा गर्नको लागि व्यवसाय तदारुकताको साथ लागिरहेको अवस्था छ। हिजोको यो 1-2 महिनाको डाटा हेर्दाखेरि अहिले जुन उजुरी फरफारक गर्ने कार्य चाहिँ अलिक चुस्त गतिमा अगाडि बढिरहेको अवस्थाहरू छ। अन्य विषयवस्तु त अब यावत समस्याहरू दिनादिन थपिँदै आइरहेको छ, त्यही विषयवस्तुसँग चाहिँ अब निराकरण गर्न लागिरहेको अवस्था हो।
जस्तो जुन एउटा समिति बनाउनु भयो त्यसमा चाहिँ अलिकति हजुरहरूले जस्तो जुन 25,000 जस्तो मेडिकल लगायतका शुल्कमा 25,000, कामदारबाट लिन पाउने सेवा शुल्क 25,000 लगायतका केही बुँदाहरू जुन आन्तरिक रूपमा व्यवसायहरूलाई एउटा निर्देशन गर्नुभएको छ, तर त्यो आफैमा सरकारी निर्णयभन्दा अलिकति बाहिर गएन र सर?
होइन, यसमा यस्तो हो, जस्तो कि सङ्घले निर्देशन 25,000 सेवा शुल्क लिनु र हवाई टिकट बापत 25,000 जतिको रकम 50-60 हजार पैसा रकम लिएर पठाउनु भन्ने हिसाबमा चाहिँ हामीले निर्देशन त्यसरी सर्कुलेसन गरेको अवस्था होइन। वास्तवमा सङ्घले के मात्रै भन्न खोजेको भन्दाखेरि अहिले जस्तो खाडी राष्ट्रहरूमा जाने, मलेसिया जाने युवाहरूलाई सुनिन आउँछ, त्यो डाइरेक्टली म्यानपावर व्यवसाय लियो अथवा विभिन्न लेयरमा रहेका स्थानीय एजेन्ट मार्फत चाहिँ लाखौँ रकम बुझाएको, त्यो वास्तविक कुरा चाहिँ त्यो अब आफ्नो ठाउँमा वास्तविक विषयवस्तु के हो भन्ने कुरा त्यो आफ्नो। तर सङ्घले के मात्रै भनेको भन्दाखेरि वैदेशिक रोजगार व्यवसायी सङ्घले 2072 साल 2 महिना 26 गते तत्कालीन राज्य मन्त्रीज्यूले 72/3/21बाट लागू हुने गरेर न्यूनतम लागत शुल्क फ्री भिजा फ्री टिकट निर्णय गरेपछि 10,000 सेवा शुल्कमा कामदार पठाउनलाई हामीलाई निर्देशन भयो, निर्णय भयो। त्यो विषयवस्तु हामीले चाहेर पनि चाहिँ जतिसुकै प्रयत्नरत रहे पनि सम्भव देखिएन। तर सङ्घले त्यो भनिरहँदाखेरि 1 लाख रुपियाँ चाहिँ लिनु पाउनुपर्छ भन्ने आशयमा व्यवसाय साथीहरूले नबुझ्नुहोस्। सङ्घले के मात्रै भनेको भन्दाखेरि यदि रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध नगराएको खण्डमा हवाई टिकट बापत लाग्ने शुल्क लगभग एभरेजमा 25-30 हजारको एमाउन्ट होला त्यो, र सेवा शुल्क बाबत जस्तो मलेसियाकै हकमा चाहिँ उदाहरण लिने हो भने बेसिक स्यालेरी 1000 रिङ्गेट, 1000 रिङ्गेट भनेको त्यही लगभग 25,000, 24-25 हजारै हो भनेपछि ओभरअलमा गर्दाखेरि त्यही 50-55 हजार त्यो पर्न आउँछ र उसको यावत इन्सुरेन्स लगायतका अन्य शुल्कहरू त कामदार आफूले तिर्ने भनेपछि त्यो रेन्जमा रहेर चाहिँ सङ्घले चाहिँ राज्यसँग चाहिँ पहल गरिरहेको अवस्थामा तर साथीहरूले पनि त्यो रेन्जमा आउनलाई त कोसिस त गर्नु पऱ्यो नि त। फेरि साथीहरू चाहिँ 1 लाख लिने, 1,20,000 लिने अथवा एजेन्टले लिए, त्यो पनि एजेन्टलाई पनि चाहिँ अलिकति निगरानीमा राख्नुहोस् र शुल्कलाई चाहिँ त्यो सेरोफेरोमा ल्याउनलाई चाहिँ प्रयत्न रहनुहोस् है। हामीले मागेको विषय मूल शुल्क त्यो हो। यसको मतलब हामीले 10,000 पठाउन सक्दैनौँ भनिरहँदाखेरि 1 लाख, 1,20,000, 2 लाख रुपियाँ लिने जुन सुनिरहेको छ त्यो चाहिँ सङ्घलाई मान्य हुँदैन भन्ने कुरामा हामीले चाहिँ व्यवसाय साथीहरूलाई चाहिँ अनुरोध गरेको विषय हो। त्यसको मतलब हामीले यो लिनु भनेर भनेको छ, हाम्रो माग चाहिँ यो हो भन्ने कुरा चाहिँ तपाईँहरू त्यो विषयमा चाहिँ सचेत भएर काम गर्नुहोस् भन्ने कुरा हामीले राखेको कुरा हो।
जस्तै यो निःशुल्क भिजा र टिकटको जुन सरकारले एउटा निर्णय गर्यो नीतिगत रूपमा, त्यो निर्णय कार्यान्वयन गर्न चाहिँ व्यवसायीहरू कार्यान्वयन नगराउन चाहिँ व्यवसायीहरू सफल भए भनेर जुन आम कामदारहरू भनिरहेको छ, यसमा चाहिँ के भनाइ छ सङ्घको तर्फबाट?
यसमा यसलाई कसरी बुझौँ भन्दाखेरि वैदेशिक रोजगार व्यवसायी सङ्घले वैदेशिक रोजगारीमा जाने हाम्रा बेरोजगार दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ पैसा लिन पाउनुपर्छ भन्ने विषयलाई हामीले उठाएको नै होइन। हामीले विषयवस्तु केसँग मात्रै उठाएको भन्दाखेरि भारतबाट जाने कामदार, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काबाट जाने जो त्यहाँका रिक्रुटिङ एजेन्सीहरू छ, हामी जस्तै मेन पावर त्यहाँ पनि छन्, ती मुलुकमा रहेका म्यानपावर व्यवसायी त्यही खाडी मुलुकका कतार, मलेसिया, के अरे तपाईँको बहराइन, साउदी अरब, कुवेत, ओमनमा हामी उहाँहरूसँग बजार प्रतिस्पर्धा गर्छौँ। हाम्रो दाजुभाइको रोजगारीको अवसर दिनलाई हामी जान्छौँ, उनीहरू पनि त्यसरी आउँछ। उनीहरू के भन्छ भन्दाखेरि कम्पनीसँग हामीलाई हाम्रो कामदार आफै टिकट काटेर आउँछ, टिकट दिनु पर्दैन। त हामी के भन्छौँ, हामीलाई अनिवार्य टिकट दिनुपर्छ as per our government rules. त्यो भनिरहँदाखेरि रोजगारदाता कम्पनीले आर्थिक भार पर्ने कारणले गर्दाखेरि उताबाट ल्याउँदाखेरि उनीहरूलाई सस्तो अथवा आर्थिक भार कम हुँदा उताबाट चाहिँ डिमान्ड जति उता गएर नेपाली कामदार लिनु नै पर्ने बाध्यता अवस्था छैन। भनेपछि यो भइरहँदाखेरि चाहिँ के भन्दाखेरि यो समस्या कि राज्यले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थापन गर्ने नै हो र स्वरोजगारको अवसर जबसम्म चाहिँ सिर्जना हुँदैन, अहिले जे जसरी चाहिँ जे जसरी जो जसले बोलिरहे तापनि वार्षिक 7 खर्ब रकम रेमिटेन्सबाट चाहिँ प्राप्त भइरहेको अवस्था छ। लगभग अहिले चाहिँ यो गत आर्थिक वर्षमा अलिकति घटिरहेको अवस्था छ। 5 लाख बेरोजगार युवाहरू बजार श्रम बजारमा आउँछ, लगभग 3.5 देखि 4 लाखको रेसियोमा चाहिँ अहिले हामीले रोजगारी दिइरहेको छ वैदेशिक रोजगारी। र जिडिपीमा चाहिँ लगभग 30% चाहिँ योगदान पुरिरहेको छ। यी विषयवस्तु चाहिँ सबै राम्रो अथवा व्यवसायले चाहिँ गरेरै भएको भन्ने विषय चाहिँ भन्न कन्जुसाइ गर्ने, तर भन्दा के भन्ने भन्दाखेरि फेरि रेमिटेन्सबाट प्राप्त डलर प्राप्त भएको छ, त्यसले चाहिँ देशको चाहिँ जति पनि आयात गर्ने वस्तुको चाहिँ रकम तिर्नलाई त्यही रेमिटेन्सको रकमबाट चाहिँ नै देशको अर्थतन्त्र धानिरहेको छ फेरि भन्नुहुन्छ। भनेपछि व्यवसायले गरेको योगदानको पनि मूल्याङ्कन हुनु पर्यो। र मूल्याङ्कन भन्ने कुरा के भन्दा हामीलाई आएर चाहिँ फुलको माला लगाइदिनु पर्यो राज्यले भन्न खोजेको होइन। हामीले के भने नीतिगत अव्यवहारिक निर्णयलाई व्यवस्थापन गरौँ र वैदेशिक रोजगार क्षेत्रलाई पारदर्शी बनाऊ। अहिले के देखियो भन्दाखेरि तपाईँको यहाँ स्वरोजगारको अवसर नहुने, मागपत्र हरेक वर्ष चाहिँ लगभग 1 लाखको हाराहारीमा अवसरको जुन खोजीमा आउने युवाहरूले अवसर नपाइरहेको, मागपत्र घटिरहेको अवस्था छ। भनेपछि यी विषयवस्तुलाई व्यवस्थापन गरेर जाउँ भन्ने विषयवस्तु र अब यसलाई चाहिँ व्यवसायीले 10,000मा नपठाएको अथवा 10,000 सेवा शुल्कभन्दा बढी लिन पाएर चाहिँ राज्यले चाहिँ व्यवसायीलाई कुनै कारवाही नै गरेन, व्यवसायको जित भयो, उहाँहरूले चाहिँ मनोबली हिसाबमा काम गर्न पाइरहेछ भन्ने खालको चाहिँ आरोपको विषयमा के हो भन्दाखेरि यसलाई कसरी पनि बुझिदिनु पर्यो भन्दाखेरि श्रम तथा रोजगार मन्त्रालयले 2073 साल जेठ 7 गते व्यवसायी सङ्घ र मन्त्रालय बिचमा यो वैदेशिक रोजगारको जुन निर्णय भयो फ्री भिजा फ्री टिकट, यसलाई व्यवस्थापन गर्नलाई एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले 10,000 सेवा शुल्क पुनरावलोकन गर्नुपर्ने देखियो भनेर माइन्ड भएको छ, निर्णय भएको छ। अहिले लगभग त्यो फाइल 1.5 वर्ष भयो, त्यो फाइल त्यहाँ मन्त्रालयमै छ।
त्यो फाइल नै थन्क्यो होला।
पुनरावलोकन गर्नुपर्ने देखियो भनेर चाहिँ राज्यले चाहिँ भन्ने, फेरि पुनरावलोकन नगर्ने। त्यो भइरहँदाखेरि के भन्दाखेरि अब कि त यो 10,000 भन्दा एग्रिमेन्ट लिएको खण्डमा चाहिँ व्यवसायलाई चाहिँ कारबाहीको अगाडि दायरामा ल्याएर चाहिँ अगाडि चाहिँ बढाउने भन्ने विषयवस्तुमा पनि उहाँले नसक्ने रहेछ भन्ने कुरा मनन गरिसक्नुभयो। यता फेरि नतोकिदिनको कारणले अहिले अलिकति लथालिङ्ग भत्ताभुङ्ग भएको अवस्था र व्यवसायीलाई चाहिँ एउटा वास्तवमा भन्ने हो भने आफ्नो निजी खर्चमा विभिन्न चाहिँ खाडीका गन्तव्य मुलुकहरूमा पुगेर, मलेसिया पुगेर मागपत्रहरू ल्याएर नेपाली युवाहरूलाई रोजगारी दिएछ। 2 वर्षसम्म चाहिँ आफूले पठाएका चाहिँ आफ्नो संस्थाबाट गएका युवाहरूले भनेको काम तलब सेवा सुविधा पाएको छ कि छैन, यी यावत विषयवस्तु एउटा जिम्मेवार भएर व्यवसायले गरिरहँदाखेरि अलिकति चाहिँ अन्यायपूर्ण निर्णय चाहिँ भएको हो र विभेदकारीपूर्ण निर्णय पनि हो भन्ने कुरामा सङ्घको ठाउँमा किन नै रह्यो भन्दाखेरि दक्षिण कोरिया र चाहिँ इजरायल जाँदाखेरि राज्यले लगभग 80,000देखि 1 लाख रकम लिइरहेछ, फेरि यता व्यवसायलाई 10,000मा पठाऊ भन्छ। भनेपछि यो विषयवस्तुहरूलाई सबैले बुझ्दाखेरि चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा सबैले बुझ्दाखेरि उपयुक्त होला जस्तो लाग्छ।
जस्तो अहिले जुन व्यवसायीहरूले टिकट उपलब्ध नभएको अवस्थामा टिकट खर्च कामदारले तिर्ने गरी पठाइरहनु भएको अवस्था यथार्थ हो। यो अवस्थामा जस्तो जुन बिल दिने कुरामा चाहिँ के व्यवसायीहरूलाई कानुनी समस्या कारणले 10,000को बिल दिएर अरूको चाहिँ भुक्तानीको बिल उपलब्ध नभएको अवस्था हो।
होइन, वास्तवमा यस्तो छ, जस्तो कि तपाईँको जो व्यक्ति जुन मुलुकमा रोजगारीमा जान्छ, यो त खुला बजार अर्थतन्त्रमा माग र आपूर्तिको चाहिँ जुन क्यालकुलेसन गर्दाखेरि मानौ कुनै एजेन्सीले एकदम सस्तोमा राम्रो खालको रोजगारीको अवसर लिएर आयो र त्यो मान्छे जाने व्यक्ति ऊ आफैमा क्यापेबल छ, ऊ निःशुल्क नै गइरहेको अवस्था होला। जस्तो डक्टर गयो होला, इन्जिनियर गयो होला, कतिपय चाहिँ ट्रेडका लाइनमा चाहिँ स्किल भएका चाहिँ सुपरभाइजर, स्काफोल्डिङ सुपरभाइजर, मेसन यी लागेको सिभिल इन्जिनियरहरू। तर अब कुनै कम्पनीमा चाहिँ कुनै काममा पठाउँदाखेरि शुल्क पनि लाग्यो होला, त्यो लिएको रकमको रसिद भरपाई हामी दिन्छौँ, पारदर्शी तरिकाले हामी काम गर्छौँ र राज्यलाई त्यही अनुसार हामी ट्याक्स पनि पे गर्छौँ भन्दाखेरि त 10,000को रसिद भन्दा त सरकारले चाहिँ त व्यवसायले चाहेर पनि दिन सक्दैन। तर जाने कामदार ऊ सहमत छ अथवा मानव एउटा कुराले कुनै कम्पनीमा 70,000को 80,000को रोजगारी प्राप्त भएछ, कम्पनीले टिकट आफै काटेर आऊ, म चाहिँ 2 सालको जागिर दिन्छु भनिरहँदाखेरि त्यो व्यक्तिलाई टिकट काटेर जान ऊ इच्छुक छ भने त्यो टिकट बापतको चाहिँ रकम चाहिँ त ट्राभल एजेन्सीले लिने हो, टिकट त उसले ट्राभल एजेन्सीमा काटेछ। अब यता व्यवसायीले त्यो ट्राभल एजेन्सीमा काटेको टिकटको रसिद व्यवसायीले नै दिनुपर्ने भन्ने पनि होइन होला। भनेपछि यो टेक्निकल रूपमा चाहिँ के भन्दाखेरि नीतिगत व्यवस्थापनमा धेरै समस्याहरू छन्। यसलाई व्यवस्थापन गरेर जाँदाखेरि कामदारको हितमा पनि छ र व्यवसायीलाई चाहिँ पनि पारदर्शी तरिकाले काम गर्न, वातावरण सिर्जना गर्नलाई हामी पनि तयार छौँ।
व्यवसायीहरूलाई जुन एजेन्टहरू आवश्यकता हो कि बाध्यता हो, यिनीहरूको व्यवस्थापनको लागि चाहिँ सङ्घले के भूमिका खेलिरहेको
यसमा यसो जस्तो कि वैदेशिक रोजगार नियमावलीमा एजेन्टको व्यवस्थापन गरिरहेको छ। एजेन्ट व्यवस्थापन गर्नको लागि चाहिँ 2 लाख चाहिँ जुन जुन म्यानपावर व्यवसायले एजेन्ट नियुक्ति गर्ने हो 2 लाख रुपियाँ विभागमा धरोरी राखेर एजेन्टको कार्ड बनाउने यो विषयवस्तु हामीले लामो समयदेखि चाहिँ के भनिरहेको छ भन्दाखेरि अहिले तपाईँको चाहिँ पूर्वी क्षेत्रमा जाँदाखेरि लगभग 300-400वटा छ त्यो एरियामा। कुन चाहिँ एजेन्टको सम्पर्क कार्यालय अथवा शाखा कार्यालय जुन बोर्ड झुन्ड्याएको छ कुन चाहिँ वैधानिक हो कुन चाहिँ अवैधानिक हो भन्ने कुरा निर्क्योल गर्न राज्यको अनुगमन गर्ने अधिकार त हामीसँग छैन।
छैन?
भने हामीले बारम्बार के भन्छ, तपाईँले सुन्नु सक्नुहुन्छ, हरेक एफएम रेडियोमा त पूर्वतिर जानुहोस्, विभिन्न क्षेत्रमा जानुहोस्, हरेक 5-5 मिनटमा चाहिँ 80,000 तलबमा, 1 लाख तलबमा फलाना देशमा मोबाइल नम्बर यतिमा फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्।
एजेन्टको नम्बरसहित
यो विषयवस्तुलाई चाहिँ नियन्त्रण गर्ने राज्यको दायित्वभित्रको कुराहरू हो। हामीले म महासचिव भएर रहिरहँदाखेरि हामीले नेपालभित्र रहेका सबै एजेन्टको कार्यालय र शाखा कार्यालयलाई एकचोटि सबैको बोर्ड निकालौँ। बोर्ड निकालिसकेपछि फेरि पुनः जुन जुन व्यवसायीले चाहिँ राख्छ फेरि रजिस्ट्रेसन गराउँ, नवीकरण गराउँ। त्यो भएपछि वैधानिक र अवैधानिक त्यहीँ छुटेर आउँछ र त्यसलाई पारदर्शी तरिकाले मोनिटरिङ गराउँ। त्यो मोनिटरिङ गर्ने भन्ने विषयको कुरामा के हो भन्दाखेरि अब वैदेशिक विभाग काठमाडौँमा छ, कार्यालयहरू चाहिँ काठमाडौँभन्दा बाहिर छ। सुनिन आएको कुरा के भन्दाखेरि यहाँबाट चाहिँ कहिलेकाहीँ चाहिँ यसो चाहिँ एक दुईजना कर्मचारीहरू त्यो क्षेत्रमा जानुहुन्छ र त्यो क्षेत्रका चाहिँ जुन व्यवसाय गरिरहेका एजेन्ट कार्यालय चलाइरहेका साथीहरूको प्रभावमा परेर चाहिँ उहाँहरू चाहिँ 2-4 दिन घुमेर चाहिँ आउनुहुन्छ भन्ने विषय नै सुनिरहेको छ। कहाँसम्म सत्य कुरा हो, सायद हो जस्तो पनि लाग्छ। नत्र अहिले यहाँ के भयो भन्दाखेरि वैदेशिक रोजगारीमा पठाउने म्यानपावर व्यवसायीले गन्तव्य मुलुकबाट चाहिँ मागपत्र लिएर आएर हामीले जे जति सक्दो कम लागतमा कामदार पठाउन प्रयत्न रहे तापनि, हामी जतिसुकै प्रयत्नरत रहे तापनि ती लोकल एरियामा भएका चाहिँ जो वैधानिक होला कोही अवैधानिक होला उहाँहरूको चाहिँ रेटमा चाहिँ कम आउँदै आयो। त्यो भएपछि सङ्घले के भन्दाखेरि हामीले चाहिँ अनलाइन सफ्टवेयरको व्यवस्थापन गरेर अगाडि बढ्नलाई हामीले अनलाइन सफ्टवेयर बनाएको छ।
जति पनि दूरदराजमा रहेका चाहिँ युवाहरू छन्, उहाँले सङ्घको चाहिँ एउटा टोल फ्री नम्बर हामी व्यवस्थापन गर्छौँ, यहाँ फोन गरेर हामी फिलअप गरिदिन्छौँ। इन्टरनेटको पहुँच नभएका अथवा फर्म भर्न चाहिँ अलिकति नजानेका भाइहरूलाई हामी भरिदिन्छौँ आफै निःशुल्क। जो जो चाहिँ भर्न चाहिँ सक्षम छन्, इन्टरनेटको पहुँच, उहाँहरू आफै भर्नुहुन्छ र सबै म्यानपावर व्यवसायलाई युजर नेम पासवर्डको चाहिँ उपलब्ध गराएर चाहिँ अब सिधा चाहिँ विदेश जाने कामदार र व्यवसाय बिचमा टच गराउने जुन हामीले चाहिँ एउटा चाहिँ प्रोग्राम ल्याएको र तयारी अवस्थामा छ, त्यो लन्च गर्नको लागि पनि हामीलाई समस्या के भयो भन्दाखेरि यही 10,000 सेवा शुल्क। अब फर्म फिलअप गर्यो, कामदारलाई परामर्श दिन्छौँ, अब जाँदाखेरि कति पैसा तिर्नुपर्छ, अब चाहिँ उसले सोद्धाखेरि जवाब के दिने? वैदेशिक व्यवसायले त 10,000 हामीलाई चाहिँ हामीले बजार प्रवर्धन गर्न, कर्मचारी तलब भत्ता, कार्यालय व्यवस्थापन गर्न हामीलाई अलिकति गाह्रो भयो, यसलाई अलिकति पुनर्विचार गरिदिनु पऱ्यो भन्ने कुरामा लबिङ भइरहेछ। अब 10,000 भन्दा नतिर्नु भन्दा पनि हामी आफै सक्दैनौँ भनिरहेछ, अनुरोध गरिरहेको अवस्था छ। अब 20,000 25,000 तिर्नु अथवा चाहिँ 50,000 भन्दा नतिर्नु भन्दा त्यो गैर कानुनी तरिकाले राज्यको निर्णयभन्दा विपरीत हामी बोल्न पनि नमिल्ने। त्यो हुँदाखेरि त्यो सफ्टवेयर पनि चाहिँ तयारी अवस्थामा रहेको अहिले लगभग 6 महिना भइसक्यो, हामीले लन्च गर्न नमिलेको अवस्था। भनेपछि जब यदि यो विषयवस्तुलाई यदि एउटा निर्णय पुगिसकेपछि हामी वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालयसँग चाहिँ हामी व्यापक रूपमा अनुरोध के गर्छौँ भन्दाखेरि भएका सबै काठमाडौँभन्दा बाहिर रहेका बोर्ड राखेका सबै एकचोटि निकालौँ, त्यो पछि अनलाइन सफ्टवेयरमा जाउँ र प्रबन्धन बोर्डले पनि यो अनलाइन सफ्टवेयरलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर अब व्यवसाय र कामदार बिचमा सिधा सिधा चाहिँ पहुँच पुर्याइसकेपछि उसले यथार्थ कुरा रियालिटीमा उसले पाउने तलबदेखि सबै कुरा सेवा सुविधा उसले चाहिँ स्पष्ट रूपमा चाहिँ उसले बुझ्न पाउँछ। किनभने यहाँ बिचको एजेन्टहरूले चाहिँ अलिकति बढी रकम चाहिँ लिनको लागि अलिकति चाहिँ सेवा सुविधा राम्रो छ भन्ने खालको कुराहरू गरिदिँदाखेरि रियालिटीमा त्यहाँ पुग्दाखेरि चाहिँ नपाउँदाखेरि चाहिँ अलिकति भनेको काम पाएन अथवा तलब पाएन भन्ने खालको, अथवा कतिपय एजेन्टले के भन्छ कम्पलसरी 4 घन्टा ओभर टाइम छ, तिम्रो महिनामा चाहिँ 30,000 हुने ठाउँमा उसले 45-50 हजार त खाएर बस्छ भनेर भनिदिन्छ। अब भोलि चाहिँ त्यो रियालिटीमा नहुँदाखेरि यो यावत समस्याहरू छ। यसलाई पनि चाहिँ हामीले व्यवस्थापन गर्न नीतिगत यो सुधार नभइकन हामीले लन्च गर्न नसकेको अवस्था रहिरहेको छ। जहाँसम्म लाग्छ यो सुधार भएपछि तपाईँले उठाएको विषयवस्तुमा यो एजेन्टहरूलाई चाहिँ हाम्रो बाध्यता रहिरहेको अवस्था भनौँ अथवा यो विकृति भनौँ, यसलाई चाहिँ हामी निराकरण गर्न त्यो माध्यमबाट चाहिँ हामी लाग्न तयारी अवस्थामा छौँ।
अब नयाँ सरकार गठनसँगै जुन श्रम मन्त्री पनि आउने अवस्था रहेको छ होइन, यो अवस्थामा विगत जुन वैदेशिक रोजगार ऐन संशोधनको कुरा त्यतिकै थन्किएर अघिल्लो संसदमा थन्किएर रहेको अवस्था थियो। अब व्यवसायीको हितमा र समग्र कामदार लगायत समग्र नेपालीको हितमा व्यवसाय जुन वैदेशिक रोजगार ऐनले समेट्नुपर्ने कुरा चाहिँ के के हो, संशोधन गर्नुपर्ने कुरा?
यसमा जस्तो कि हाम्रो चाहिँ तत्कालीन श्रम मन्त्री दीपक बोहराज्यू मन्त्री हुँदा 90 दिनको एउटा कार्ययोजना ल्याउनु भयो। त्यो कार्ययोजनाभित्र वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्ने भनेर एउटा कार्यदल गठन भयो र श्रम तथा रोजगार मन्त्रालयका सहसचिवज्यूको नेतृत्वमा संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन भयो। त्यसमा वैदेशिक रोजगार विभागका महानिर्देशक, तपाईँको प्रबन्धन बोर्डका कार्यकारी निर्देशक, विज्ञको रूपमा चाहिँ हाम्रा रिटायर हुनुभएका एकजना उपसचिव, तपाईँको आइएलओको प्रतिनिधि, ट्रेड युनियन का 2-3 जना साथीहरू र वैदेशिक व्यवसायी सङ्घ लगायतका हाम्रो 10 सदस्यको हामीले लगभग 5 महिना चाहिँ हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ हामीले चाहिँ छलफल गरिसकेपछि एउटा ऐनको मस्यौदा बन्यो र त्यो मस्यौदा चाहिँ श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यूलाई हामीले हस्तान्तरण गऱ्यौँ र त्यो ऐनमा चाहिँ तपाईँको 2-3 वटा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तुहरू हामीले चाहिँ सुधार गरेर चाहिँ एउटा ड्राफ्ट बनाएको अवस्था छ। त्यसमा के छ भने तपाईँको अन्तिम श्रम स्वीकृति दिने जुन भिजा प्राप्त भइसकेपछि अन्तिम श्रम स्वीकृति तपाईँको कामदारले प्राप्त गर्ने करार पत्र जुन इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा चाहिँ अन्तिम श्रम स्वीकृति दिउँ। किन भन्दाखेरि कतिपय अवस्थामा रोजगारदाता कम्पनीले चाहिँ ब्लकमा भिजा एप्रुभल लिन्छ। ब्लकमा भिजा एप्रुभल लिँदाखेरि उसलाई चाहिँ मेसन चाहिएछ, स्टर्टिङ चाहिएछ, लेबर चाहिएछ, विभिन्न ट्रेडमा उसलाई चाहिँ आवश्यकता भइरहँदाखेरि प्रोजेक्ट चल्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ उसलाई चाहिँ मानव सिभिल इन्जिनियर चाहियो 2 जना तत्काल। अब तर उसले चाहिँ भिजा केमा दिन्छ भन्दाखेरि भिजा एप्रुभल त उसँग चाहिँ सर्टिङ, कार्पेन्टर, मेसन अन्य क्याटेगोरीमा सिभिल इन्जिनियरमा एप्रुभल छैन, तर मान्छे व्यक्ति चाहिँ सिभिल इन्जिनियरमा चाहिएको अवस्था छ। त्यो भइरहँदा उसले के भिजा उसले सर्टिङ कार्पेन्टरमा निकाल्ला अथवा चाहिँ मेसनमा निकाल्ला, तर काम गर्ने सिभिल इन्जिनियर हो र तलब पनि लगभग 1.5-2 लाख रुपियाँको तलब पाएछ भनेपछि हामीले भिजाकोमा उल्लेख भएको पदको आधारमा होइन कि इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा उल्लेख भएको पदको आधारमा अन्तिम संशोधित दियौँ। त्यो भएपछि कामदारलाई पनि पीडित बन्नुपर्ने अवस्था रहेन र व्यवसायलाई पनि एउटा काम भनेर पठाएको अर्कै काममा लगायो भन्ने आरोप पनि हामीले चाहिँ झेल्नुपर्ने अवस्था, दुइटै पक्षलाई चाहिँ राम्रो हुन्छ भन्ने विषयमा इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम संशोधित दियौँ भन्ने एउटा मुद्दा हामीले त्यो राखेको अवस्था। दोस्रो कुरा चाहिँ तपाईँको यो जति पनि चाहिँ ठगी भएका विषयवस्तु उजुरी वैदेशिक रोजगार 2064 को हालको व्यवस्था अनुसार वैदेशिक रोजगार विभागले मात्रै हेर्न मिल्ने अवस्था छ। त्यसलाई हामीले संस्थागत उजुरी वैदेशिक रोजगार विभागले हेरौँ, जति पनि व्यक्तिगत उजुरी व्यक्तिगत ठगीका कुराहरू छन् त्यही सम्बन्धित जिल्लाको जिल्ला प्रशासन गरिदिउँ। किन भन्दाखेरि तपाईँको रौतहटको कुनै गाउँमा विदेश पठाइदिन्छु भनेर उसको गाउँको नाता गोता पर्नेलाई 25,000 पैसा दियो, पासपोर्ट दियो, लास्टमा 2 वर्ष 3 वर्ष पनि उसलाई विदेश पठाएन। त्यो 25,000 पैसा चाहिँ असुल उपर गर्नको लागि वैदेशिक रोजगार विभागमा आउनु पर्यो, त्यो मुद्दा खेप्नु पर्यो, त्यो चाहिँ जुन पैसा खाएको अथवा लिएको व्यक्तिलाई पक्राउ पुलिस जारी गरेर 2-3 महिना होटलमा बस्छ, त्यो 25,000 असुल्नको लागि उसले अर्को 50,000 खर्च गर्नुपर्ने अवस्था देखिएपछि सम्बन्धित जिल्लामा व्यक्तिगत ठगीको केस चाहिँ सम्बन्धित जिल्लामा गयो भने अहिलेको ऐनले त्यसरी चाहिँ हामीले परिमार्जन गरेको अवस्था छ। अब भनेपछि तपाईँको अब त्यो ऐनलाई र धरोटी रकमको विषयमा पनि अहिले जुन 23 लाख ब्याङ्क ग्यारेन्टी र 7 लाख नगद गरेर चाहिँ 30 लाख चाहिँ धरोटी जुन व्यवस्था छ त्यसलाई यथावत राखौँ भन्ने विषयमा सङ्घले जिकिर गर्यो। किन गर्यो भन्दाखेरि धरोटी रकम बढाउँदाखेरि वैदेशिक रोजगार व्यवस्थित हुन्छ भने त्यो सरासर गलत विषयवस्तु हो। किन भन्दाखेरि तपाईँको अहिले यदि धरोटी रकम बढाउँदाखेरि अहिले सञ्चालक भएर कुनै अधिकांश साथीहरू एकल सञ्चालकका रूपमा 30 लाख धरोटी राखेर काम गरिरहेछ, मानौ त्यसलाई 1 करोड बनाइदियो अरे, 70 लाख पुगेन। 70 लाख नपुग्दाखेरि उसले अर्को 4-5 जना साथीहरू पार्टनरमा थप्नु पर्यो, जसले 5 लाख 10 लाख 15 लाख भनेपछि अहिले एकल सञ्चालक हुँदाखेरि जुन शुल्क लिइरहेछ एउटा कार्यालय व्यवस्थापन कर्मचारी तलब भत्ता र सर्टेन मार्जिन मुनाफाकै लागि चलाएको पेसा व्यवसाय हो भनेपछि जुन सर्टेन एमाउन्ट मुनाफा लिएर उसले चाहिँ अहिले सस्टेन भइरहेछ, भोलि 5 जना नयाँ साथीहरू थपिँदाखेरि त्यो एमाउन्ट चाहिँ बराबर इक्वल बनाउँदा त्यो चाहिँ अपुग हुन्छ। त्यो भएपछि के हुने भयो, फेरि बढी रकम लिनु पर्यो, फेरि अन्तर्गत त फेरि चाहिँ कामदारलाई नै आर्थिक भार पर्छ। र जहाँसम्म लाग्छ तपाईँको के भन्दाखेरि यो पेसामा लागिसकेका साथीहरू जसले चाहिँ लाखौँ पैसा चाहिँ खर्च गरेर चाहिँ कार्यालय व्यवस्थापन गरेछ, भोलि 1 करोड धरोटी बनायो भन्दैमा आफ्नो चाहिँ 30-40 लाख रुपियाँ लगानी गरेको छ, आफूले यो क्षेत्रमा गेन गरेको अनुभवहरूलाई सलक्क छोडेर चाहिँ कुखुरा पालन गर्न र भैँसी पालन गर्न जान्छ जस्तो त लाग्दैन। भनेपछि त्यो अवस्थामा के हुन्छ फेरि यदि पार्टनर नथपेको अवस्थामा के हुन्छ भन्दाखेरि आफ्नो चल अचल सम्पत्ति बेचेर पनि त्यो 1 करोड पुऱ्याउनु पर्यो। त्यसको ब्याजको कुराहरू जोड्दाखेरि जब आर्थिक जो धरोटी बढिजाँदाखेरि भन्दाखेरि अब हिजो चाहिँ 2000 रुपियाँ, 1500 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ चाहिँ मुनाफा पर पर्सन खाएर चाहिँ सस्टेन भयो भने ठिकै छ भन्ने साथीहरूले पनि त्यो रकमको क्यालकुलेसन ब्याजदेखि इन्ट्रेस्टको सबै क्यालकुलेसन गर्दा बढी लिनु पर्यो, त्यो पनि फेरि चाहिँ कामदारबाटै लिने हो। भनेपछि झन् अपारदर्शी ढङ्गले चाहिँ यो क्षेत्र झन् अव्यवस्थित हुन्छ भन्ने विषयमा चाहिँ धेरै बहस भइसकेपछि त्यसलाई यथावत राख्ने भन्ने हिसाबमा मस्यौदा गएको छ। तर पछिल्लो अवस्थामा चाहिँ तत्कालीन अहिलेको हाम्रो चाहिँ श्रम मन्त्रीज्यू फर्मुला मन्सुरज्यू हुँदाखेरि 1 करोड नगद धरोटी बनाउने भनेर चाहिँ त्यो हामीले कार्यदलले बुझाएको चाहिँ ऐनको मस्यौदामा उहाँले चाहिँ 1 करोड 3 महिनाभित्र चाहिँ 1 करोड नगद बनाउने भनेर चाहिँ उहाँले थप्नु भयो भन्ने कुराहरू आएपछि दुःखको विषय के हो भन्दाखेरि व्यवसायी निजी क्षेत्र जुत्ता कहाँनिर औँला बिजाउँछ त्यो जुत्ता लागेको मान्छेलाई थाहा हुन्छ। हामी के गैर नागरिक हो? हाम्रो अभिभावक त श्रम तथा रोजगार मन्त्रालय पनि हो नि त। भनेपछि व्यवसायीसँग एक चरण बसेर यो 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 विषयवस्तुको कारणले यो चिज गर्दाखेरि चाहिँ उपयुक्त देखियो, हामीलाई यो लाग्यो, तपाईँहरूको ओपिनियन के हो भन्ने कुरा चाहिँ 15 मिनट टाइम दिएर हामीसँग चाहिँ छलफल पनि गर्नु भएन। एकैचोटि चाहिँ अध्यादेश मार्फत चाहिँ ऐन ल्याउने भनेर उहाँहरू लाग्नुभयो। र वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको हैसियतले मैले मेरो सङ्घमा सदस्य रहेका साथीहरूको हकहितको निम्ति त्यो ऐनलाई रोक्नलाई लागेको हामी लाग्यौँ, हामीले ऐनलाई अगाडि बढाउन चाहिँ दिएनौँ। र अब आउने सरकारसँग हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि जुन तत्कालीन श्रम मन्त्री दीपक बोहराज्यूको निर्देशनमा भएको कार्यदलले बनाएको मस्यौदालाई एकचोटि अध्ययन गरौँ, बसौँ, के गर्दा उपयुक्त हुन्छ, आपसी सहमतिमा नै चाहिँ परिपालना गर्नुपर्ने चाहिँ क्षेत्र व्यवसायीलाई चाहिँ बाइपास गरेर जाँदाखेरि भोलि फेरि अर्को चाहिँ समस्यामाथि समस्या थपिने कुरा चाहिँ एउटा सहमतिमा नै चाहिँ अगाडि बढ्नलाई चाहिँ हामीले अनुरोध गर्छौँ। जहाँसम्म लाग्छ हेरौँ, अब श्रम मन्त्रीज्यू जहाँसम्म लाग्छ विगतमा भए जस्तो अलिकति पूर्वाग्रह राख्ने व्यक्तिहरू हामीले धेरै पायौँ, त्यस्ता व्यक्ति नआओस् भन्ने हामी चाहिँ अहिले चाहिँ प्रार्थना गरेर बसेका छौँ। जहाँसम्म लाग्छ राम्रै व्यक्ति आउनुहुन्छ जस्तो हामीले चाहिँ एउटा आशा दिइरहेको अवस्था छ।
पछिल्लो समय जुन सर्वोच्चको निर्णयसँगै जुन नयाँ म्यानपावरहरूको दर्ता पनि भइरहेको अवस्था छ। अहिले केही प्रधानमन्त्री कार्यालय होस् अथवा मन्त्रीका निर्देशनमा जुन नयाँ म्यानपावर दर्ता भइरहेको छ, यसमा चाहिँ सङ्घले विरोध गरिरहेको अवस्था छ। आखिर विरोध गर्नुपर्ने अवस्था चाहिँ कहाँनिर रह्यो?
यस्तो छ, तपाईँको हामीसँग भएको बजार भनेको खाडीको 6 राष्ट्र र मलेसिया। अहिले 7वटा देशमा बढी मात्रामा कामदार जान्छन्। युरोप मुलुकको अहिले स्विडेन, पनामा, साइप्रस लगायत चेक रिपब्लिक, पोल्यान्ड, यी मुलुकहरूमा चाहिँ पनि व्यवसायी साथीहरूले आफ्नै निजी लगानीमा बजार प्रबन्धन गरेर केही मात्रामा कामदार पठाउन सूचना भइरहेको अवस्था छ। तर त्यो सङ्ख्या त्यति अत्याधिक छैन। भनेपछि हाम्रो मेन बजार कहाँ भन्दाखेरि खाडीको 6 राष्ट्र मलेसिया। खाडीको 6 राष्ट्र र मलेसियामा कामदार पठाउनलाई जब सरकारले गरेको यो निर्णयको कारणले मागपत्र घट्दै गयो। 5,12,000बाट 4,66,000मा झऱ्यो। 4,66,000बाट चाहिँ 3,16,000 कतिमा चाहिँ वार्षिक रूपमा चाहिँ झर्दै आएछ कामदारको मागपत्र नेपालबाट जाने। र छिमेकी राष्ट्र भारत र चाहिँ तपाईँको चिनतर्फ फर्केर हेर्ने भने लगभग 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको मुलुकमा 1000भन्दा बढी मेन पावरै छैन। उनीहरूको वैदेशिक रोजगारमा जाने जुन सङ्ख्या छ हाम्रोभन्दा धेरै बढी मात्रा सङ्ख्यामा छ। अब यहाँ चाहिँ विदेशमा रोजगारदाता कम्पनीले नेपालबाट कामदार लिनलाई चाहिँ ठुलो सङ्ख्यामा मागपत्र आएर यहीँ भएका चाहिँ व्यवसायले भ्याइ नभ्याइ भएर चाहिँ त्यो अवस्था हो भने त्यसमा अवश्य पनि चाहिँ सङ्ख्या थप्दाखेरि राम्रै होला, किनभने रोजगारदाता कम्पनीलाई समयमा सर्भिस दिएपछि नै उहाँहरू कन्टिन्यू हामीसँग आउने हो। तर भइरहेका व्यवसायको अहिले एउटा डाटा हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि लगभग तपाईँको 200 जति म्यानपावर व्यवसायी साथीहरूले वर्षमा 150 जनाभन्दा पठाएको अवस्था छैन र 50को हाराहारीको साथीहरूले 20-25 जनाभन्दा पठाएको अवस्था छैन। के ती साथीहरू चाहिँ अफिस राखेर स्टाफलाई तलब दिएर त्यो टाइम पास गर्न बसेको त होइन? उहाँले किन पठाउन सक्नु भएन भन्दाखेरि मागपत्र प्राप्त गर्न सक्नु भएन। भनेपछि भइरहेका व्यवसाय नै चाहिँ विस्थापित हुनुपर्ने अथवा चाहिँ दोकान बन्द गर्नुपर्ने अवस्था आइरहेको बेलामा फेरि नयाँ थप्दै जाँदाखेरि अब नयाँले के गर्ने भयो भन्दाखेरि मागपत्र पाउनलाई जति सङ्ख्या थपिँदै जान्छ अब अस्वस्थ प्रतिस्पर्धा सुरु। यो अस्वस्थ प्रतिस्पर्धा के हो? हिजो अहिले भइरहेका साथीहरूले चाहिँ मलाई जोइनिङ टिकट चाहिन्छ अथवा सेवा शुल्क पनि दिनुपर्छ भनेर काम गरिरहेकोमा अब अर्को व्यक्ति गएर के भन्ने भयो, नो निड जोइनिङ टिकट। अर्को गएर के भन्यो, नो निड सर्भिस चार्ज। अर्को व्यक्ति संस्था पुगेर के भन्ने भयो, I will pay $200। अर्को पुगे म उल्टो 300 दिन्छु। यो खालको चाहिँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढ्दै जाने अवस्था हुँदाखेरि कामदारलाई नै समस्या हुने हो। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ यो लाइसेन्स दिने प्रक्रियालाई अलिकति चाहिँ विचार गर्नुपर्छ भन्ने सङ्घको अनुरोध हो। र पछिल्लो अवस्थामा हामीले के पनि भनिरहेको छौँ भन्दाखेरि सर्वोच्च अदालतले निर्देशन दियो, कुनै व्यक्तिले ऐन कानुन नियम कानुन रित पुरा प्रक्रिया पुराको खण्डमा इजाजत पत्र दिनु भनेर निर्देशन सबैलाई दिनु त भने होइन, भनेपछि रित पुऱ्याउनु प्रक्रिया पुऱ्याएको खण्डमा कानुन सम्मत छ भने ऐन कानुन बमोजिम छ भने भनेको हामीले के भन्यौँ भन्दाखेरि एउटा व्यवस्था के छ भन्दाखेरि नियमावलीमा लगातार 5 वर्ष चलिरहेको संस्थामा प्रोपाइटर, डाइरेक्टर अथवा प्रबन्धन निर्देशक, म्यानेजरभन्दा माथिल्लो दर्जामा कम्तीमा 2 वर्ष काम गरेको अनुभवको प्रमाणपत्र र त्यसको मुनि अर्को व्यवस्था के गरेछ भन्दाखेरि प्रचलित नियम कानुन बमोजिम नेपाल सरकारलाई तिर्नुपर्ने कर भुक्तानी गरेको निस्सा। र हामीले के भन्यौँ भन्दाखेरि ल ठिक छ, लाइसेन्स दिनुहोस्, नो प्रब्लम। हामीले अब नागरिकको पेसा व्यवसाय गर्न पाउने अधिकारबाट तपाईँहरू सिन्डिकेट, अब यो खालको आरोपहरू आयो। हामीले भनेको के भन्दाखेरि त्यो प्रक्रिया पुऱ्याउनुहोस् है। यदि कुनै व्यक्ति प्रबन्धन निर्देशक म्यानेजर भएर 2 साल काम गरेको कुनै संस्थाबाट चाहिँ एक्सपेन्स पेपर लिएर आउँछ भने त्यो म्यानेजर भएर तलब खाएको ट्याक्स सरकारलाई तिरेको निस्सा चाहिँ खोजिदिनुहोस् है।
भन्दाखेरि अब त्यो निस्सा पनि चाहिँ अहिले बनाएका साथीहरूको सक्कल हो अथवा चाहिँ नक्कली हो, त्यो विभागले चाहिँ कुनै दिनमा छानबिन हुँदाखेरि विभागले नै स्पष्ट पार्ला। त्यो प्रबन्धन निर्देशक, त्यो डाइरेक्टरको चाहिँ अडिट रिपोर्टमा यति साल काम गरेको भनेर कर कार्यालय बुझाएको अडिट रिपोर्टको चाहिँ फोटोकपी चाहिँ विभागमा बुझाएको छ। त्यो जुन कर कार्यालयको चाहिँ ird.gov.np भित्र रहेको चाहिँ अनलाइन सफ्टवेयरभित्र चाहिँ पेस भएको पेपरसँग त्यो फोटोकपी पेपर मिल्छ कि मिल्दैन त्यो पनि एक दिन छानबिनको दिन आउला। भनेपछि यसलाई व्यवस्थापन गरौँ। यस क्षेत्रमा व्यवस्थित गर्नलाई चाहिँ धेरै सङ्ख्या हुँदा पनि सङ्ख्या धेरै हुँदाखेरि सस्तोमा जान पाउने हुँदै होइन। र यदि नयाँ जेनेरेसनका युवा भाइहरूलाई चाहिँ यदि वैदेशिक रोजगारमा राम्रै मुलुकको अथवा कुनै मुलुकमा चाहिँ कामदार पठाउन उहाँले मागपत्र प्राप्त छ, कम्पनीसँग राम्रो रिलेसन छ, ऊ ट्यालेन्ट छ, बजार प्रबन्धन गर्न सक्छ भने ऊ लाइसेन्सको कारणले वञ्चित भएको अवस्था छ भने प्लिज कम टु नाफिदा। मैले बारम्बार भनिरहेको छु, हामी निःशुल्क हाम्रो लाइसेन्स प्रयोग गरेर कामदारलाई रोजगारीमा पठाउनुहोस्, हामी सहयोग गर्नेछौँ। र अर्को पनि के हो भन्दाखेरि यो जुन अघि भने 50, 5, 20, 25 जना पनि नपठाउने 50 जना जतिको जुन संस्था छ ती साथीहरूसँग हामी बरु सङ्घले नै बोलाएर हामी इन्ट्रोड्युस गरेको छौँ, पार्टनरसिपमा 10-20% सेयर किन्नुहोस्, मिलेर गर्नुहोस् काम। किन नयाँ खोल्नु पर्यो फेरि 20-30 लाख किन लगानी गरेर अफिसमा चाहिँ सब सेटअप गर्नु पर्यो, आखिरमा त्यो सबै लगानी फेरि कामदारबाट नै अलरेडी छँदैछ साथीहरूसँग भने आउनुहोस्, हामीले भनिरहेको छौँ। भनेपछि यो चाहिँ के भन्दाखेरि अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भने सङ्घको चाहिँ अनुरोध।
पछिल्लो समय मेडिकल शुल्कको नाममा चर्को शुल्क कामदारहरूमाथि आर्थिक भार पर्ने गरी उठाइरहेको अवस्था छ। सरकार मौन बसिरहेछ। व्यवसायीको जुन एउटा छाता सङ्गठन छ, सङ्घको भूमिका यसमा जुन आवाज उठाउन अलिकति कमजोर भएको हो।
अब यस्तो छ तपाईँको, अब यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा सदस्य रहेका संस्थाले रिक्रुटिङको काम गर्छ, मेडिकलको काम त मेडिकल स्वास्थ्य व्यवसायी संस्थाले गर्ने। हामीले के मात्रै भनिरहेको छौँ भन्दाखेरि अहिले सङ्घले आवाज उठाउने भन्दा स्वास्थ्य व्यवसायी सङ्घ, महासङ्घ, के के संस्थाहरू छन् स्वास्थ्य व्यवसायीहरूको लगभग 200-300 वटा उहाँहरूको एसोसिएसन अगाडि बढ्ने कुरा हो। तर वैदेशिक व्यवसायी सङ्घ आखिरमा त्यो मेडिकल शुल्क त कामदारले तिर्ने हो, तर कामदारको हितमा, कामदारको पक्षमा बोल्ने कोही पनि देखिएन। हामी बोलिरहेछौँ, हामीले लिने सेवा शुल्कबाट त मेडिकलको पैसा कटौती हुने नै होइन, कामदार आफूले तिर्ने हो। तर कामदारको पक्षमा बोल्ने संस्थाहरू एनजिओ, आइएनजिओहरू कहाँ गयो त? अहिले तपाईँलाई भन्नुपर्दाखेरि टिचिङ हस्पिटलमा हामीले हिजो मात्रै जुन जुन शीर्षकमा चाहिँ साउदी अरब, बहराइन र ओमान जानको लागि मेडिकल चेकअप गर्नुपर्ने थियो, जुन जुन शीर्षकमा मलेसिया जानलाई चाहिँ बायोमेट्रिक मेडिकल गर्नु पर्थ्यो, त्यसको सबै लागत हामीले टिचिङ हस्पिटलबाट चाहिँ निकाल्दाखेरि मलेसिया जाने कामदारको लागि बायोमेट्रिक मेडिकल गर्ने संस्थाले लिने शुल्क, जुन शीर्षकमा लिने शुल्क 4500 रुपियाँ मेडिकलले लिने र $30 चाहिँ रेजिस्ट्रेसन फी गरेर 7500 चाहिँ एकजना श्रमिकबाट लिइरहेछ। त्यो शुल्क, त्यो शीर्षकको चाहिँ कति खर्च लाग्दो रहेछ टिचिङमा चेक गर्दा 2000 रुपियाँ भनेको तपाईँको 5000 प्रति व्यक्ति मलेसिया जानलाई यहाँ सिन्डिकेट खडा गरेर 37वटा संस्थाले ब्रह्मलुट गरिरहेछ र वार्षिक रूपमा 25 देखि 40-45 करोडसम्म चाहिँ यो अनलाइन रेजिस्ट्रेसनको नाममा चाहिँ नेपालबाट रकम बाहिर आएको अवस्था छ। साउदी अरबको लागि चाहिँ ओमन बहराइन र चाहिँ ओमन बहराइन जाने कामदारको चाहिँ शीर्षक हामीले चेक गर्दाखेरि जुन जुन मेडिकलहरू चेक गर्दाखेरि 2835 रुपियाँमा टिचिङले गर्दो रहेछ। भनेको उहाँले कति लिनुहुन्छ फेरि? उहाँहरू 5500 मेडिकल शुल्क लिनुहुन्छ। अहिले $10 चाहिँ रेजिस्ट्रेसन फीको नाममा फेरि लगभग 1000 रुपियाँभन्दा बढी चाहिँ प्लस गरेर 6500 रुपियाँ चाहिँ बनाउन खोज्दै हुनुहुन्छ उहाँहरू। भनेपछि त्यहीँ नै तपाईँको लगभग 3500 रुपियाँ ब्रह्मलुट भइरहेको छ। यो विषयवस्तुमा हामीले राज्य श्रम रोजगार मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रालय लगायत सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ जानकारी गराएका छौँ र कारवाही गर्ने अथवा के के गर्ने भन्ने विषय त राज्यको दायित्वको भित्र रहने कुरा हो। र म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि श्रमिकको हक हितमा बोल्ने यी एनजिओजहरू, आइएनजिओजहरू अन्तर्राष्ट्रिय छन् नि, या नाम अब मैले भन्नै परेन, तपाईँहरूले बुझिहाल्नुहुन्छ, उहाँहरू कहाँ हुनुहुन्छ? अहिले अर्को इस्युज के आयो, कुनै एउटा चाहिँ खाडी राष्ट्रको एउटा मुलुकले नेपाल सरकारले दिएको प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट लाई त्रिपुरेश्वर कन्सुलर विभाग मार्फत चाहिँ प्रमाणीकरण भइसकेको प्रहरी नेपाल सरकारको पुलिस रिपोर्टलाई चाहिँ एउटा दूतावासले चाहिँ 4400 रुपियाँ लिएर चाहिँ छाप लगाएर राख्नु भएको छ। दिनमा हजारौँको सङ्ख्या लाइन छ। हरेक दिन लगभग 17 देखि 18 लाख रुपियाँ पैसा सङ्कलन गरिरहेको छ उहाँले। भनेपछि 50 देखि 60 हजार चाहिँ कामदार वार्षिक रूपमा त्यो मुलुकमा जान्छ। 4400को हिसाबमा 50-60 हजार युवाबाट त्यो रकम लिँदा कति करोड रकम बाहिर भयो त? त्यो विषयमा राज्य बोल्ने कि नबोल्ने त? भनेपछि यी धेरै विषयवस्तुहरू छन्। नाफियाले के गर्छन्, कामदारको हितमा कामदारको पक्षमा बोल्नुपर्ने संस्थाहरू कोही पनि बोलेन र बरु हामी बोलिरहेका छौँ कामदारलाई अप्ठ्यारो पर्यो, आर्थिक भार पर्यो, हामी बारम्बार बोलिरहेछौँ। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यी सबै विषयवस्तुलाई व्यवस्थापन गरेर चाहिँ अब नयाँ सिराबाट चाहिँ वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने हामीलाई चाहिँ अब त्यस्तो लागिरहेको अवस्था छ। र नयाँ आएको सरकार थायी सरकारको रूपमा आउँदैछ, उहाँले चाहिँ यो विषयमा चाहिँ जहाँसम्म लाग्छ एउटा निर्णय गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेको अवस्था छ।
अन्त्यमा अब जुन व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, अब यी यावत समस्याहरूलाई समाधान गर्नेतर्फ चाहिँ अब तपाईँको जुन कार्यकालमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हामीले अहिले अब जुन श्रम मन्त्रीज्यू आइसकेपछि र सरकारले पूर्ण रूपमा चाहिँ काम गर्न सुरु गरिसके पश्चात चाहिँ रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध नगराएको खण्डमा कामदार आफै हवाई टिकट काटेर जान इच्छुक भएछ भने टिकट काटेर जान पाउँछ। त्यो 20-30 हजारको टिकटमा यदि उसले राम्रै जब पाउँछ भने नरोकौँ भन्ने हाम्रो अनुरोध एउटा। दोस्रो, रोजगारदाता कम्पनीले यहाँका रिक्रुटिङ एजेन्सीलाई सेवा शुल्क उपलब्ध नगराएको खण्डमा एक महिना बराबरको तलब बेसिक स्यालेरी चाहिँ इजाजत पत्रवाला संस्थाले सेवा शुल्क लिन पाउने व्यवस्था गरौँ। यो दुईवटा चिजलाई व्यवस्थापन गरिसकेपछि पारदर्शी ढङ्गले हामी रसिद भरपाई के के दिनुपर्ने हो र पारदर्शी ढङ्गले के के गर्नुपर्ने कुरा राज्यको नीति नियमभित्र रहेर व्यवसायले पनि स्फूर्त रूपमा काम गर्न सक्छौँ। र जुन भविष्यमा रोजगारीको अवसर यहीँ बढ्दै जान्छ भने अटोमेटिकली त्यो त विदेश जान छोड्छन्, त्यो बेलामा कुनै समस्या नै छैन। र अर्को कुरा, यो मेडिकल सिन्डिकेट, यो मलेसियाको लागि जो जुन विभिन्न शीर्षकमा चाहिँ लगभग 15-16 हजार 17 हजार पैसा लिइरहेछ, यी संस्थाहरू सबै खारेज गरौँ। खारेज गर्नलाई चाहिँ ती मुलुकलाई पत्रचार गरौँ, मान्दैन भने स्थगित गरौँ, पठाउनै पर्छ नि, अरू गन्तव्य अरू विकल्पहरू खोजौँ भनेपछि कामदारलाई आर्थिक भार पार्ने यी मेडिकल संस्थाहरू जो सिन्डिकेटको रूपमा रहेछ, मलेसियाको लागि जो भिएलएन, ओएससी, आइएससी, जो जिएससी, बायोमेट्रिक, माइग्राम्स, यी संस्थाहरू सबै चाहिँ खारेज गरौँ। त्यो पछि नयाँ सिराबाट वैदेशिक रोजगार क्षेत्र चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ त्यसमा चाहिँ सङ्घको कन्फिडेन्स छ। धन्यवाद।